ज्वाने सेउती खोलाको श्रम अभियानबाट बनेको पुलको चाहिँ यो एकदम सठिक टाइममा होइन।
देखि हामी आर्थिक सङ्कलन पनि हामी रोक्ने भनेर सल्लाह भइसकेको अवस्था छ।
किन अब पुग्यो हो र?
अब हामीलाई पुग्छ, अब धेरै पैसा उठाएर पनि काम छैन।
हजुर,
अब हाम्रो टार्गेटभन्दा माथि नै पैसा पनि।
अनुभव गर्नुभएको छ।
सायद यो कुरा मैले नबुझेको भए म श्रमशक्ति पार्टीमै आउने थिइनँ मलाई लागेको, किनभने श्रमशक्ति पार्टीमा आउँदाखेरि फाइदा यही नै छ। व्यक्तिगत स्वार्थको काम त केही पनि गर्न सकिँदैन, तर समुदाय र समाजको लागि गर्न खोज्दाखेरि नि पोसिबल छ।
तर पनि राम्रो दह्रो भएको छ। तर अब दैवी प्रकोपसँग चाहिँ अब त्यसो ठ्याक्कै लिन त सकिँदैन, तर पनि तुलनात्मक हिसाबले चाहिँ राम्रो दह्रो मजबुत भएको छ।
कोही त प्रकृतिसँग त कोही सक्दैन। नमस्कार दर्शकवृन्द, अहिले म धरान 4को सेउती खोला जुन फलामे पुल निर्माण भइरहेको छ त्यो स्थानमा आइपुगेको छु र केही समय यो पुलको बारेमा अपडेट गर्नलाई चाहिँ अवरोध भएको थियो, त्यसको लागि क्षमा माग्छु। र म यो धरान 4को फलामे पुलमा के कति काम भइरहेको छ, कस्तो बनिरहेको छ भनेर यहाँहरूलाई म त्यो ठाउँमा देखाउन लाँदैछु। दर्शकवृन्द, यो धरान 4को फलामे पुल चाहिँ मजाले निर्माण भइसकेको छ। त्यसको हिँड्नको लागि पनि टाची ओछ्याएर माथि रेलिङ पनि लगाइसकेको यहाँ देखिन्छ र म यहाँभन्दा माथि पनि गएर कस्तो भएको छ यहाँहरूलाई देखाउँछु है त। यहाँ त खोला आइरहेको रहेछ। ल, यहाँ चाहिँ अब माथितिर पानी परेपछि यहाँ पनि छ, यहाँ चाहिँ पानी आइरहेको छ। योभन्दा अगाडि चाहिँ कमिला पनि नहिँड्ने खोला थियो भने अब चाहिँ यो सेउती खोलामा बर्सातको मौसममा पानी खोलामा देख्न सक्नुहुनेछ। दर्शक, यहाँ श्रमदान भइरहेको छ। नमस्कार, सेवा है सेवा। ल धमाधम भइरहेको रहेछ यहाँ त श्रमदान। यहाँ चाहिँ तार जालीको काम। ए अस्ति सन्चै हुनुहुन्छ? हष्टपुष्ट। कति बजीदेखि? 9 बजीदेखिको हुनुहुन्छ? बाफ्रे, कति बजीसम्म हो ड्युटी? यो सक्नुहुने हो आज? ए हजुर, सकेरै जाने। ए लु त ताराजीले ठुलो ढुङ्गा बोकौँ त, बोकौँ त। 9 बजी 10 बजी भएको भए सकिन्थ्यो, अब पावर सकिँदै गयो। मेन्जो मेन्जो भइसक्यो। ल, निरन्तर श्रमदानमा हुनुहुन्छ श्रमदाता ज्यूहरू। हजुर, म त भर्खरै पो त हुनुहुन्छ। ज्वाने पुल निर्माण समितिको उपभोक्ता समितिको चाहिँ सचिव हुनुहुन्छ युदिन राई। भाइ नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार, हजुर ठिकै छ, आराम भन्दा नि।
आरामै। म बिचमा धेरै चाहिँ ग्याप भएँ होइन, बाहिर गएकोले गर्दाखेरि।
हजुर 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 हजुर।
यहाँको कामहरू के कस्तो भइरहेछ अलिकति जानकारी गराइदिनुहोस् न।
कामहरू एकदम तीव्र गतिमा भइरहेछ है।
हजुर।
पानी परिरहेछ आजकल त, पानी परे तापनि काम चाहिँ रोकिएको छैन। आज पनि बिहान ठुलै पानी परेको थियो र हिजो केही दिन यता पानी पर्दैछ भनौँ न। बिचमा फेरि एकदम गर्मी गर्मी पनि भइरहेछ र पानी पनि परिरहेछ। अनि यो सँगसँगै अब बर्खा लागिसक्यो, काम अलिकति चाँडो गरौँ न भन्ने हिसाबले नै हामीले अगाडि बढिरहेको हो। र तसर्थ काम पनि एकदम तीव्र गतिमा भइरहेछ। र आज हाम्रो कति 1 महिना 3 दिन भयो होला समथिङ। अनि तपाईँको श्रम गरेको चाहिँ त्यस्तै 14-15 दिन लगभग भयो, कन्टिन्यू छ। अनि आजदेखि यो ग्याबिनको काम हामी लगभग सक्छौँ जस्तो लागिरहेको छ।
ए भनेपछि अब चाहिँ लगभग यो साइडको कि दुई साइडकै हो?
हजुर,
दुई साइडकै भइसक्यो?
दुई साइडमै, यो साइड र यो साइडमा अब हजुर हजुर हजुर, लगभग दुई साइड।
ए दुई साइडमै भइसकेको नि?
ए यो यस्तो काम छिटो भयो कि है, मलाई अहिलेसम्म जहाँसम्म लाग्छ अहिलेको श्रमदानको गति हेर्दाखेरि धरान 4को यो जुवाने सेउती खोलाको श्रम अभियानबाट बनेको पुलको चाहिँ यो एकदम सठिक टाइममा होइन, छोटो टाइममा अलिकति सम्पन्न हुन गइरहेको छ।
है।
सरस्वती हेर्दाखेरि अब प्राय हजुर
ए भनेपछि बाहिरको श्रमदाताहरूले पनि आएर निकै धेरै सहयोग गर्नुभयो होइन?
हजुर, बाहिरको श्रमदाताज्यूहरूले पनि धेरै नै टेर्नु भयो यसपालि है, आइदिनु भयो। र बिचमा सर्वप्रथम त यहीँको स्थानीय श्रमदाताज्यूहरू यहाँ सुरु गरेकोदेखि एक दिन पनि उहाँहरू बस्नु भएको छैन।
ए
हजुर, उहाँहरूको त अब भनाइ के छ भने विगतको दुःख सम्झिँदा त रातभरि गरौँ न भन्ने खालको महसुस हुन्छ, त्यस्तो खालको त्यसरी श्रममा जुटिरहनु भएको छ भनौँ न।
स्थानीयहरू।
हजुर, स्थानीयको यस्तो जोडले नै आज यो सबै ग्याबिङहरू आज माथिको लाउने सम्पन्न हुँदैछ है। र पहिला नै त्योभन्दा अब तल चाहिँ हामीले हालिसकेको छौँ है। माथिको चाहिँ फेरि बिचमा केही अपुग होला कि अलिकति यो वालहरू केही कमजोरी होला कि भनेर फेरि बिचबिचमा पनि पुनः हामीले थप्यो पनि बिचबिचमा। अनि लगभग ग्याबिङको अलमोस्ट अब आजबाट हामी सक्दैछौँ र भोलिबाट सम्भवतः आज सक्यो भने भोलिदेखि हामी श्रमदाताज्यूहरूलाई केही समयको लागि रेस्टको लागि अब आजै हामी अपिल गर्छौँ उहाँहरूलाई जानकारी। र यदि इनकेस परिहालेको खण्डमा भोलि हामी अब हाम्रो समितिको सम्पूर्ण टिम अब बसेर सल्लाह गरे बापत केही फेरि चाहिन्छ भने थप ठाउँ ठाउँमा हाल्नु पऱ्यो भने फेरि श्रमदाताज्यूहरूलाई हामी फेरि निम्तो दिन्छौँ।
गर्ने। हस् हुन्छ।
त्यस्तो छ। अब समग्र अब ग्याबिङको सक्यो र यो पुलको अब रेलिङको काम भइरहेको छ।
छ।
अब भोलि पश्चात अब हामीले भरे हाम्रो एकचोटि बसेर आर्थिक विवरणहरू एकचोटि हेरेर भोलिदेखि यो आर्थिक सङ्कलन पनि बन्द गर्ने एउटा हामीले आह्वान गरेको छौँ है।
हुन्छ।
र अब यो रेलिङको बाँकी छ अब
अध्यक्षज्यू, अध्यक्षज्यू नमस्कार।
अनि त्यसपछि यो रेलिङको काम हुँदैछ। यो प्रशस्त भोलिदेखि हाम्रो आर्थिक त सीमित मात्रै राखेर अब त्यो चाहिएको भन्दा बढी त किन लिने, यत्रो सहयोगीदाताहरूले होइन यहाँको दुःख सम्झेर यसरी दिइरहनु भएको छ, त्यो मूल्य महत्त्व पनि बुझेर होइन त्यसलाई चाहिँ अब होइन सही ठाउँमा मूल्याङ्कन गरेर हामीले चाहिँ अब सीमित मात्रामा हामीलाई चाहिने शिलालेखको लागि पैसा सीमित मात्रा राखेर हामी चाहिँ शिलालेखतिर जान्छौँ सायद भोलिदेखि।
भनेर। हुन्छ, हस् हस्, धन्यवाद तपाईँलाई।
हुन्छ, हस् हस्, thank you.
दर्शकवृन्द, अहिले हाम्रो जुवाने फलामे पुलको हामी सेउती खोलाको बिचमा बसेका छौँ। हाम्रो पूर्व वार्ड अध्यक्ष धनबहादुर राई, जुन चाहिँ यो फलामे पुलको नेतृत्व गरिराख्नु भएको छ निर्माणका लागि। नमस्कार अध्यक्षज्यू, निकै थकित मुद्रामा हुनुहुन्छ नि?
नमस्ते। आज 17औं दिन भयो। 17औं दिनसम्म कन्टिन्यू क्रमशः श्रमदान गर्दाखेरि थाक्न त स्वाभाविकै हो है, थाक्ने कुरा हुन्छ नै। त्यसमा पनि हार्डवर्क, यो ढुङ्गा बोक्ने उचाल्नेदेखि लिएर कामले अत्यन्तै धेरै गलेको अवस्था छ। आज बिहान अलिकति पानी परेर खोला पनि बढ्यो, चुनौती पनि निकै थपियो बिहानै।
हजुर।
अब तर त्यो चुनौतीबाट अब चाहिँ हामी अलिकति टर्यौँ भन्ने लाग्छ। तर बाढी कस्तो आउँछ होइन, कत्रो कत्रो महल, कत्रो कत्रो पुलहरू उडाउँछ, भत्काउँछ, लान्छ होइन। त्यो हिसाबले गर्दा चिन्ता पनि छ एकातिर। यत्रो श्रमदाताहरूले ठाउँमा ठाउँ पठाएको, डोनरहरूले पठाएको आर्थिक सहयोग होइन, जुन सहयोगले बनेको फलामे पुल र जनताको ले पाउने सेवा सुविधा, यसपालि चाहिँ हामी खोला तर्न पर्दैन भन्ने हिसाबले जुन खालको जोसिलो हिसाबले श्रम गर्नुभयो यहाँ स्थानीयवासीहरू, उहाँले आजसम्म 17 दिन नबिसाइकन कन्टिन्यू श्रम गर्नु, ढुङ्गा माटो गर्नु भनेको सामान्य कुरा होइन। र त्यसमा जोडिनुहुने सबै धरानका सम्पूर्ण श्रमदाताहरू, उहाँहरूलाई पनि एकदम सल्युट छ, किनभने उहाँहरूले पनि यो हामी सबैको काम हो भन्ने हिसाबले उहाँहरू खटिदिनु भएको छ, त्यसको लागि धन्यवाद छ। अनि अर्को कुरा चाहिँ पत्रकार साथीहरूलाई, जसले पानी झरी केही भन्नु भएन, घाम भन्नु भएन, यस्तो बाटो अप्ठ्यारो भन्नु भएन, त्यस्तोमा पनि आएर रिपोर्टिङ गरिदिनु, त्यसको लागि धन्यवाद छ। अर्को चाहिँ यो बाटो हेर्दा यहीँ नजिक छ, तर साह्रै अप्ठ्यारो छ त्यहाँदेखि यहाँ आउनलाई। त्यहाँ चाहिँ लट्ठी टेक्दै बुढाबुढी मान्छेहरू, एकदमै वृद्धहरू, उहाँहरू यहाँ आएर हामीलाई आशीर्वाद दिनुहुन्छ, पैसा दिनुहुन्छ, श्रम गर्न सकिएन त्यसको लागि चिसो खाने भनेर दिनुहुन्छ, त्यसको लागि अत्यन्त दिनुभएको थियो, त्यसको लागि अत्यन्त धन्यवाद। हामीलाई खाजा खर्च र नास्ता खर्च भनेर कति पैसा पठाउनु भयो, तर त्यो हामीले सबै निर्माणमा लगायौँ।
हामीले त्यहाँ चाहिँ खाजा खर्च भनेर कहिले बिल पनि काटेनौँ, किनभने हामीलाई चाहिँ यो निर्माणमा खर्च अलिक बढी लाग्ने भएकोले त्यहाँ लगायौँ। तर पनि हामीलाई सुरु दिन हामीलाई गोपाल सरले खाना खुवाउनु भयो, इन्जिनियर।
हजुर
त्यस पछाडि हाम्रो ईश्वर राई धरान चौधरीले खुवाउनु भयो।
हजुर
त्यस पछाडि हामीलाई कमला नानाले एउटा बर्थडेको स्पोन्सर लिएर आउनुभयो। अनि अरू त्यस्तै गरी अरू अरू थुप्रै व्यक्तिहरूले अनि चुलाचुलीबाट हामीलाई खाद्यान्नहरू प्रशस्तै झन्डै झन्डै 4-5 दिनसम्म खाने खाद्य वस्तुहरू ल्याइदिनु भयो।
हजुर
त्यसको लागि पनि धन्यवाद छ। ल्याइदिनेलाई पनि धन्यवाद, पठाउनु हुनेलाई पनि धन्यवाद। त्यस्तै गरी अब यहाँ हामीलाई चाहिँ बालुवा एक टिप्पर निःशुल्क भोगेन्द्र राईले दिनुभयो। अनि जेसिबी एउटाले 6 घन्टा 16,000 समथिङको चाहिँ नवीन केसीले हामीलाई चाहिँ उ गराउनु के अरे निःशुल्क प्रदान गर्नुभयो।
हजुर।
अनि अर्को कुरा चाहिँ अब नगरपालिकाले 40 थान जाली र 8.5 घन्टा जेसिबी हामीलाई निःशुल्क प्रदान गर्नुभएको छ। त्यसको लागि कार्यवाहक मेयरज्यूलाई धन्यवाद पनि भन्न चाहन्छौँ र सम्पूर्ण दाताहरूलाई धन्यवाद छ। हामीलाई आउँदाखेरि चिसो, मही, खाजा, बिस्कुट, नास्ता लिएर आउने सम्पूर्ण मनकारी व्यक्तित्वहरूलाई पनि अत्यन्तै धेरै धन्यवाद। आज सबैको सहयोगबाट, सबैको योगदानबाट हामीले एउटा फलामे पुल अन्तिम चरणमा पुर्याएको छौँ। त्यसको लागि धन्यवाद भन्न चाहन्छु।
यो कति दिन भयो आज?
आज श्रम गरेको 17 दिन भयो कन्टिन्यू नबिसाइकन, पानी झरी बादल घाम साम जे भए पनि हामीले गऱ्यौँ।
हजुर।
अर्को कुरा चाहिँ सुरु गरेको थियो 1 महिना 2 दिन भयो, 2 दिन भयो।
सुरु गरेको 1 महिना 2 दिन भयो।
आज भोलिदेखि हामी आर्थिक सङ्कलन पनि हामी रोक्ने भनेर सल्लाह भइसकेको अवस्था छ।
किन अब पुग्यो हो र?
अब हामीलाई पुग्छ, अब धेरै पैसा उठाएर पनि काम छैन।
हजुर।
अब हाम्रो टार्गेटभन्दा माथि नै पैसा पनि उठिसकेको छ। तर टार्गेटभन्दा माथि उठ्नु र चाहिनुको कारण चाहिँ के भन्दा हामीले रेलिङको एस्टिमेट छुटेको थियो त्यतिखेर एउटा, अर्को जेसिबी, टिप्पर र ट्र्याक्टर यति धेरै प्रयोग हुन्छ भनेर सोचेको थियौँ हामीले, एकदम कम थिएन, एकदम कम थियो, 1.5-2 लाखले पुग्छ भन्ने थियो।
ए, त्यो तपाईँको एस्टिमेटमा थिएन नि होला।
तर यहाँ मलाई लाग्छ 5 देखि 6 लाख रुपियाँ सायद खर्च भयो होला यो जेसिबी, टिप्पर, ट्र्याक्टरमा। त्यसले त्यो र अनि पेन्टिङ थिएन हाम्रो, यो पेन्टिङ गर्नुपर्छ भनिरहेको अवस्था छ, त्यसले गर्दा हुन्छ।
ए, पुलमा। तपाईँले अब यो जुन ग्याबेल वाल उठाउनु भएको छ नि, मतलब यो तार जाली लाएर होइन, यो अब चाहिँ लगभग सकिया हो?
हजुर, सक्यो। 410 थान
410 थान लाग्यो।
जाली आज यो अन्तिम हो, 410 थानमा यो अन्तिम बाँध्दैछ हामीले।
यो चाहिँ अन्तिम।
हजुर,
ए, भनेपछि अब चाहिँ श्रमदानको काम पनि सकियो।
अब सक्यो, श्रमदान पनि सक्यो। अब हाम्रो आर्थिक सङ्कलन भोलिदेखि सकिँदैछ। अब हामी रेलिङ गर्ने काम गर्दै गर्छौँ अनि पेन्टिङ गर्ने काम हुँदै गर्छ।
हजुर।
रेलिङ सक्दा पेन्टिङ पनि सकिन्छ होला। त्यहाँ हामी अब भोलिदेखि पर्सिदेखि नै हामी अब आर्थिक डोनरहरूको नामहरू सङ्कलन गरेर त्यो प्रुफिङहरू गर्ने काम जुन छ कम्प्युटराइज गरेर कति लामो चाहिने त्यो चौतारो बनाउनु पर्ने त्यो एस्टिमेट गरेर हामी अगाडि बढ्छौँ त्यो विषयमा। अब चौतारो शिला लेखेर लेख्दा पनि हामीलाई 2-3 लाखभन्दा बढी लाग्छ खर्च हामीलाई, किनभने उहाँहरूको डिटेल राख्नुपर्छ डोनरहरूले पठाएको पैसा होइन, त्यो हिसाबले गर्दा अलिक बढी खर्च लाग्छ, त्यहाँ खर्च छ। अब अरू त्यस्तै हो, अब काम सम्पन्न गर्न चाहिँ गरियो, अब यो बर्खाले के गर्छ हेर्नुपर्छ।
तपाईँलाई शारीरिक रूपमा भन्दा पनि मानसिक रूपमा थकाइ चाहिँ देखिएको छ। अब यो त शरीरको त निको हुन्छ होइन,
शारीरिक पनि अत्यन्तै शारीरिक पनि
अब यो बाढीले के गर्छ भनेर अर्को एउटा तनाव चाहिँ तपाईँलाई थपिए जस्तो लागिरहेको छ।
तनाव छ, तर हामीले 100% दिएको छौँ दिन चाहिँ, थेक्न चाहिँ सकिँदैन, त्यो त पोसिबल हो, त्यो एकदम सही कुरा हो, थेक्न सकिँदैन।
तर प्रकृतिलाई त छेक्न सकिन्न नि होइन। हजुर।
तर पनि हामीले जानेको बुझेको अहिलेसम्म एक्सपिरियन्स पहिलाको तुलनामा अहिले हामीले 100% मजबुत बनाएका छौँ भन्ने चाहिँ लाग्छ। तर अब बाढी कस्तो आउँछ, गाउँै डाँडै चाहिँ बगेर आयो भने त पक्की पुल त लान्छ होइन, यो त सामान्य कुरा हो यो त।
लान्छ त्यो त।
त्यही हुनाले अब मान्यज्यूले पनि चिन्ता व्यक्त गर्नुभएको छ, यही साल लगिदियो भने चाहिँ तपाईँ सकिनुहुन्छ भन्दै हुनुहुन्थ्यो, अब त्यसको नहोला भन्ने लाग्छ मलाई। यो खुट्टी चलाएन भने 15-20 वर्ष केही पनि हुँदैन कि यो तपाईँ।
त्यो तपाईँको खुट्टी त पहिल्यैदेखि थियो नि त होइन र?
खुट्टी थियो यहाँ, भएको थिएन,
अनि त्यो त केही पो भएको थिएन नि त होइन, त्यो ठुलै बाढी आउँदा पनि त केही भएको थिएन नि होइन?
त्यो त्यही आँट छ। र हामीलाई फेरि प्लस पोइन्ट तलबाट हामीले 50-54वटा जाली कसेको छौँ, त्यसले चाहिँ तल डाउन नगरोस् भन्ने हिसाबले त्यसले गर्दा पनि अलिकति प्लस पोइन्ट हुन्छ भन्ने लागेको छ।
हजुर। ए
हेरौँ अब यो मेरो घर छेउको काठको पुलभन्दा यो अलिकति भिन्न छ क्या, यसको चाहिँ अलिकति ओह्रालो छ, यो तल चाहिँ सम्म थियो, नभए त यतिको हुनु भने त्यहाँ पक्की पुलै बनाउनु पर्दैन थियो साँच्चै भन्यो भने, त्यतिको मजबुत बनाएको छौँ हामीले बनाउनु चाहिँ हेरेर गरेछौँ।
हो है, त्यो यस्तो मजबुत छ। अनि माननीयज्यूले चाहिँ कस्तो प्रतिक्रिया दिइराख्नु भएको छ तपाईँ त?
उहाँले त अब इन्डाइरेक्टली सपोर्ट गर्नै भएको, उहाँले सायद दार्चुलाको तुइन हटाउने पुल सम्बन्धी आर्थिक सङ्कलन नरोक्नु भएको भए त यो पोसिबल पनि थिएन मलाई लाग्छ, किनभने त्यहाँ आएको पैसा नै अधिकांश पैसा यो फलामे पुलमा आएको छ क्या।
हजुर। हो हजुर।
अनि त्यसले गर्दाखेरि हामीले त्यही भएर 26 गतेदेखि नै हामीले सूचना प्रवाह पनि गरेको, यो पुलको लागि पठाउने गरेको पैसा भरे बाटोमा होइन नआइपुगेर भोलि पछाडि आइपुग्दा त हामीले लिँदैनौँ, नलिँदा फेरि उहाँहरूको मन मर्छ नि त। जुन हिसाबले हामीले गरेको खटेको हेरेर उहाँहरूले चाहिँ होइन एउटा समर्थनको लागि उहाँहरूले पैसा पठाइरहेको पैसा हामीले रिसिभ नगर्दा त उहाँहरूको मन दुख्छ। त्यसरी मन नदुखाउँ भनेर हामीले 26 गतेदेखि नै सूचना प्रवाह गरिरहेको अवस्था हो।
यो श्रमदानले चाहिँ यतिका राम्रा राम्रा कामहरू हुँदो रहेछन् भन्ने कुरा तपाईँ आफैले पनि होइन, अध्यक्ष हुँदा पनि र अहिले अध्यक्ष नहुँदा पनि अनुभव गर्नुभएको छ।
सायद यो कुरा मैले नबुझेको भए म श्रम संस्कृति पार्टीमै आउने थिइनँ मलाई लागेको, किनभने श्रम संस्कृति पार्टीमा आउँदाखेरि फाइदा यही नै छ। व्यक्तिगत स्वार्थको काम त केही पनि गर्न सकिँदैन, तर समुदाय र समाजको लागि गर्न खोज्दाखेरि नि पोसिबल छ, असम्भव कुराहरू केही पनि छैन। जसले गर्दाखेरि यो माध्यमबाट जनतालाई एकजुट बनाउने, जाति धर्म संस्कार संस्कृति पार्टी सबै कुरा एक ठाउँमा आउँछ। यहाँ जब ढुङ्गा बोकिन्छ, जब माटो उचालिन्छ, जब चाहिँ बिरुवा रोप्न थालिन्छ नि, त्यहाँ कुन जाति कुन धर्म के भन्ने कुरा नै सबै बिर्सिन्छ क्या। त्यहाँ एउटा मालामा गाँसिन्छ, एउटा कसले पकाएसँग मतलब भएन होइन, त्यस्तो कस्तो त्यो एक खालको अब कोसँग बसेर खाएन के बोलेसँग मतलब छैन, किनभने हँसी मजामै बितेको हुन्छ नि त होइन।
कोसँग बसेर खाएँ भन्ने मतलब हुँदैन होइन? हो, के भन्नु, एकदम साधारण जीवन।
अझै अलिक मेरो साहबको साम्पाङ के अरे माननीयज्यूको भन्दा अलिक मेरोमा श्रम अलिक स्ट्रिक्ट हुन्छ, मेरोमा चाहिँ अलिक कडा काम हुन्छ नि त। उहाँकोमा चाहिँ नाच्ने गाउने सँगै हुन्छ, मेरोमा चाहिँ त्यति साह्रो त्यो म रहस्य छुइनँ कि अब नाचिरहेको छ भने नाचिहालौँ भन्ने मात्रै हुन्छ।
हजुर, मात्रै
अब गीतहरू त्यो दुई चार बहिनीहरू आउँदाखेरि मात्रै गीत लगाइन्छ, नभए गीत पनि थिएन पनि हामीसँग, लगाइएन पनि। अब रमाइलो कम धेरै काम गरियो।
काम चाहिँ धेरै गरियो।
जे जति धरा यहाँ श्रममा जोडिनु भयो उहाँहरू अत्यन्त धेरै कर्मशील, खुन पसिना बगाएर देश बनाउन सकिन्छ भन्ने हिसाबले विश्वास गर्ने श्रमदाताहरू आउनु भएको छ। त्यो सम्पूर्ण श्रमदाताहरूलाई एक दिन एकछिन यहाँ उपस्थिति मात्रै हुने पनि श्रमदाता हो। मैले ढुङ्गै बोकिनँ, म त्यहाँ गएर बसेँ मात्रै आएँ, फोटो मात्रै खिचेँ भन्ने होइन। यहाँ आउने जोसुकै पनि यहाँ आइपुग्ने व्यक्ति श्रमदाता हो। उहाँले गरेको योगदान अतुलनीय छ भन्न चाहन्छु।
जस्तो धन सरले भन्नुभयो, म यो माटोले गर्दाखेरि नै यहाँको कामको प्रकृतिले नै गर्दाखेरि म श्रम संस्कृति पार्टीमा छिरेँ भन्नुभएको छ। अब तपाईँ आउनुभयो, त्यसपछिबाट चाहिँ अर्को चाहिँ पार्टीबाट अहिले भर्खरै मात्रै सुदन किराँती आउनु भएको छ होइन?
हजुर।
ठुल्ठुला नेताहरू एउटा चाहिँ हस्ती भइसकेको नेताहरू आउने क्रम श्रम संस्कृति पार्टीमा जारी रहेको छ। तपाईँले सुदन किराँतीलाई कसरी हेरिराख्नु भएको छ अहिले?
होइन, उहाँलाई एकदम पोजिटिभली लिन्छु। उहाँ एकदमै सामाजिक र राजनीतिक हिसाबले एकदमै खुला किताब जस्तो लाग्छ मलाई। उहाँको भनाइहरू एकदम गतिलो र चोटिलो लाग्छ। उहाँ आउनु भनेको संसदीय पार्टीको लागि राम्रो फाइदै हो भन्ने लाग्छ। तर उहाँसँग भएको क्षमतालाई पार्टीले अधिकतम प्रयोग गर्न सक्नु पर्यो, लिन सक्नु पर्यो भन्ने लाग्छ। योग्यता र क्षमतालाई बढीभन्दा बढी प्रयोग गरेर पार्टीलाई मौलाउने, फैलाउने, अगाडि बढाउने कुरामा चाहिँ उहाँलाई धेरै प्रयोग गर्नुपर्छ भन्ने लाग्छ मलाई।
हजुर, बौद्धिक व्यक्तित्व हो होइन?
उहाँसँग उहाँ बौद्धिक व्यक्तित्व पनि हो। त्यसो हुनाले गर्दाखेरि हेभी वेट हो भन्नुपर्छ मैले भन्दाखेरि होइन। त्यसो हुनाले अब अस्तिको चुनावमा पनि अब सुदन किराँतीज्यूको ठुलै भूमिका थियो भन्नुपर्छ। मौन बस्नु पनि समर्थन हो भन्ने लाग्छ। त्यो मूल्याङ्कन जनताले गरेको छ भन्ने लाग्छ।
अनि उहाँ आउने बित्तिकै हर्क साम्पाङले चाहिँ अध्यक्ष, पार्टी अध्यक्षले चाहिँ मुख्यमन्त्रीको लागि प्रस्ताव नै गरिसक्नु भएको छ, मिडिया ट्रायल गरिराख्नु भएको छ होइन?
त्यो पनि देखेँ
त्यो चाहिँ के हो यो पार्टीभित्रको चाहिँ के उहाँलाई दिने नै हो, टिकट दिने के छ?
होइन। त्यो चाहिँ यस्तो होला होइन, जनताले के भन्छ भनेर ट्रायल गर्नुभएको होला। उहाँको त्यो एउटा सिस्टम पनि हो, एउटा आधुनिक प्रविधिलाई प्रयोग गरेको नि उहाँले प्रयोग गरेको हो। कसले के भन्छ अथवा कसको समर्थन छ भन्ने कुरा हो, त्यो ट्रायल गरेको हो भन्ने लाग्छ मलाई।
जनतामा कति समर्थन छ, उहाँको कति छ भनेर चाहिँ उहाँले सोधिरहेको।
हजुर हजुर हजुर, त्यो
हुन्छ ल, अब यो तपाईँहरूको काम चाहिँ भोलि के छ, श्रमदान हुन्छ हुँदैन?
आदि बन्द भयो, आदि सकियो आदि।
भोलिदेखि, आजदेखि बन्द? ए ल हुन्छ, हस्, धन्यवाद।
हुन्छ, धन्यवाद। हस्।
हस्। दर्शकवृन्द, यो जुवाने खोलाको पुल, सेउती खोला जुवानेको पुल, यसरी फलामको पुल चाहिँ अब यहाँबाट हिँड्नको लागि यसरी श्रमदान सकिएको छ। ल आज श्रमदान सकिएको छ यहाँ। र यो गाउँ जाने बाटो र यसरी यहाँबाट हिँड्नलाई धेरै सहज हुने भयो।
चाहिँ यसको काम सकिएको छ। श्रमदानबाट हुने काम चाहिँ जुन यो 410वटा तारजाली यो चाहिँ ग्याबेल वाल उठाउने काम भएको थियो, आज अन्तिम रहेको छ। सक्नु भएछ नि अब चाहिँ। यो पुल त तपाईँले एक्लै सक्दिनु भएन। कति मिटरको पुल हो यो?
यो 49 मिटर, 49 मिटर।
हजुर, 49 मिटरको पुल उहाँले चाहिँ वेल्डिङ गर्ने काम सम्पूर्ण जिम्मेवारी एक्लैले सक्नुभयो।
वेल्डिङ चाहिँ एक्लै गरिरहेको। हजुर, 1.5 महिना हुन आँट्यो।
कति दिन लाग्यो हजुरलाई? 1.5 महिना हुन आँट्यो है, 1.5 महिना निरन्तर घाम पानी नभनिकन।
हुन आँट्यो। घाम पानी नभनिकन यतिकै छ।
हजुर।
हजुर, श्रमदाताज्यूहरू यहाँ प्रशस्त छन्, उठाइदिनुहुन्छ, उचालिदिनुहुन्छ साह्रो गाह्रो काममा।
कति? हजुर, एक्लै हुनुहुन्छ वेल्डिङमा।
अब वेल्डिङ चाहिँ एक्लै गरिरहेको छु। हजुर,
अनि अब चाहिँ यो रेलिङ आजदेखि के कहिले, हिजोदेखि उठ्यो?
हिजोबाट यो फ्रेमिङ चाहिँ भइरहेछ।
हजुर।
अब यो बुन्ने काम चाहिँ भोलिबाट सुरु गर्ने भन्ने हिसाबले भोलिबाट सुरु गर्ने।
त्यो दत्त मामाले भने जस्तो धनुषकाँड चिन्डोहरू पनि बस्ने हो कि होइन?
बस्छ। अब यहाँसम्म पहिले इन्डिङ गरिदिने, त्यस पछाडि डिजाइन उहाँले बनाउँदै हुनुहुन्छ दत्त मामाले, त्यो चाहिँ दोस्रो स्टेपमा।
हजुर हजुर
अब यो इन्डिङ भइसक्यो, रेलिङको काम इन्डिङ भइसकेपछि रेलिङमाथि बस्ने हो त्यो चाहिँ।
हजुर।
त्यसले गर्दा उहाँले डिजाइन गर्दै हुनुहुन्छ मामाले।
अब आजदेखि श्रमदान सकियो होइन, अब अन्तिम भयो, भोलिदेखि तपाईँ फेरि एक्लै हुन्छ।
हजुर,
कतिको एक्लै हुन्छ यो खोलामा होइन?
भोलिदेखि म एक्लै हुन्छु। हजुर हजुर, यहाँ त आजसम्म रमाइलो थियो श्रमदाता, अब सबै वडाबाट आउनुहुन्छ, एक खालको काम रमाइलोको साथ रमाइलो सँगसँगै काम पनि यहाँ भइरहेको थियो, थकाइको महसुस पनि हुँदैन थियो।
हजुर। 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 हजुर।
तर भोलिबाट चाहिँ न्यास्रो नै हुने भयो अब।
न्यास्रो हुने भयो। तपाईँ योभन्दा अगाडि पनि यसरी काम गर्नु भएको थियो कि पहिलोचोटि श्रमदाताहरूसँगको?
होइन, अब पुलकै काम त पहिलोपल्ट हो, नत्र अब श्रमदातासँग सँगसँगै त अब धेरै नै गरिराखेको छ होइन।
सँगसँगै हुन्छ। हजुर। ए
अब जुन अर्को साम्पाङज्यूको अभियान सुरु भयो त्यसबाट त हामी सँगसँगै नै रेगुलर नभएर अब सँगसँगै चाहिँ गरि नै राखेका छौँ।
हजुर। तपाईँको अनुभव चाहिँ कस्तो रह्यो यो फलामे पुल बन्दाखेरि? यहाँको गाउँलेहरूको कुरा सुन्नुहुन्छ होला, कस्तो लागेको छ?
उहाँहरूको त जुन अब ठ्याक्कै बनेको मलाई थाहा छैन, तर 8-9 वर्ष चाहिँ पेन्डिङ रहेको रहेछ यो पुल होइन। जुन अब पहिलेको फोटो र अहिलेको फोटो कम्प्रोमाइज गर्दाखेरि एकदमै यो दह्रो पनि बनिएको छ। तलको बेस लेभल चाहिँ पहिलेको नै हो, जुन पहिलेको इन्जिनियरले डिजाइन गर्नुभएको थियो त्यही डिजाइनमा छ।
हजुर।
खालि माथि थोरै हामीले 1.5 फुट हाइट घटाएर हामीले बेस लेभलबाट माथि मात्रै जुन निवर्तमान अध्यक्ष धनबहादुर राईज्यूको नेतृत्वमा र दाताज्यूहरूले बाहिरबाट आर्थिक सहयोग पठाइराख्नु भएको छ र धरानको स्थानीय सबै टोल सबै वडाबाट श्रम गर्न आइराख्नु भएको छ। त्यो भएको हिसाबले एकदमै होमा हैसे होइन, एकदमै राम्रो सहज तरिकाले पुल बनेको छ। विशेष गरी त अब बाहिरबाट हामीलाई सहयोग पठाउनु हुने होइन आदरणीय दादाज्यूहरूलाई विशेष गरेर धन्यवाद भन्नुपर्छ। र दोस्रो कुरा त यहाँ तपाईँको थुप्रै योभन्दा अगाडिको घटनाहरू रहेछ। म चाहिँ थोरै तलतिर काठको पुल साइड बस्छु होइन, यो एरिया चाहिँ तपाईँको त्यस्तो त्यति साह्रो म आइराख्दिनँ, तर यहाँ थुप्रै घटनाहरू घटेको रहेछ। कपडा बगाउने, नानीहरू बगाउने, सागसब्जी यहाँ बिहान चाहिँ एकदमै रेगुलर सागसब्जी उहाँले बजार लानुहुन्छ बेच्नलाई, ती कुराहरू सब्जीहरू खाद्यान्न कुराहरू चामलहरू सबै कुरा बगाउने, त्यो भएको हिसाबले चाहिँ तपाईँको अहिले चाहिँ धेरै अब सहज हुनेछ होइन।
हो।
हाम्रो बोजूहरू माथिल्लो भेगको बोजूहरू हुनुहुन्छ यहाँ, नानीहरू अहिले पनि मैले कुरा गरेँ, अब पुल बन्ने भयो, हामीलाई बगाउँदैन, हाम्रो लुगा जुत्ता भिज्दैन भनेर नानीहरूले एक खालको एकदमै खुसी हुनुभएको छ नानीहरूले पनि।
है, खुसी।
र यहाँको स्थानीय खागरडाँडा नारे थुप्रै यहाँ मैले नसुनेको टोलहरू थुप्रै टोलवासी हुनुहुन्छ, धेरै टोलहरू मलाई थाहा छैन, तर यहाँको साथीभाइहरूले स्थानीयहरूले भनिरहेको सुन्दाखेरि सहज हुनेछ, सहज भएको छ, एकदमै राम्रो पुल बनेको छ होइन।
हजुर।
तर मैले त्यसो भनिरहँदाखेरि खतरा पुल बनेको त होइन, ठुल्ठुलो ब्रिजहरू पनि बगाएर झरेको छ, तर पनि हिजोको तुलनात्मक हिसाबले चाहिँ अहिले निकै दह्रो बनेको छ।
त्यो तपाईँहरूले यो जुन तलको जुन खुट्टी भन्छ होइन, त्यसको के भन्ने बिम होइन, त्यो त चलाउनु भएको छैन नि त, पहिला जुन थियो त्यो।
हजुर खुट्टी, हजुर खुट्टी, हजुर छैन छैन छैन,
यसले त पक्कै पनि ठुल्ठुलो बाढीहरू, यहाँको बाढी त खेपेको छ र खेप्दा पनि लड्याएको छैन नि त, त्यो हिसाबले बलियो नै होला।
हजुर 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 निकै बलियो भएको छ।
हजुर।
जुन पहिले इन्जिनियरिङ भएको थियो त्यसलाई हामीले केही पनि छुएको छैन होइन, बरु त्यसलाई वरिपरि फेरि यो तपाईँले देखिरहनु भएको छ यो नाउको आकारमा होइन रड राखेर बरु तल ढलाइ गरिएको छ।
केही गरेको छैन। हजुर। हो। हो हो।
इन्जिनियरिङ चाहिँ पहिलेकै हो, पहिलेको इन्जिनियरिङ, किनकि तलबाट फेरि सुरु गरेको भए त यहाँ त करोडले पनि नपुग्ने होइन, यतिको काम गर्नलाई तल जगबाटै ल्याएको भए त करोडले पनि पुग्दैन।
पहिलेकै हो, पहिला स्ट्रक्चर पुग्दैन।
त्यो भएको हिसाबले तर पनि राम्रो दह्रो भएको छ।
हो।
तर अब दैवी प्रकोपसँग चाहिँ अब त्यसो ठ्याक्कै लिन त सकिँदैन, तर पनि तुलनात्मक हिसाबले चाहिँ राम्रो दह्रो मजबुत भएको छ।
कोही त प्रकृतिसँग त कोही सक्दैन।
यहाँ अब मान्छे र एउटा बाइक स्कुटीसम्म उयो एम्बुलेन्स पनि कुद्न सक्छ होइन? के छ?
हामीले एम्बुलेन्स चाहिँ भनिराखेका छौँ, तर एम्बुलेन्स चाहिँ कुद्न दिँदाखेरि त एम्बुलेन्सको रेसियोमा त तपाईँको अरू गाडी पनि थुप्रै रहेछ होइन, स्कर्पियो पनि भयो।
अरू गाडी पनि स्कर्पियो होला।
अनि त्यो लेभलमा त अर्को जुन हामी फ्याटफ्याटै भन्छौँ नि सानो मिनी टाटा ट्रकहरू, त्यो पनि त्यही साइजको रहेछन्।
ट्र्याक्टर।
त्यसले गर्दा यहाँ एकजना साथीसँग अघि मात्रै कुरा भयो कि चाहिँ अब टेम्पो र बाइक मात्रै अलाउड गर्ने हो कि होइन, ठ्याक्कै टेम्पोको हाइटमा चाहिँ माथि वेल्डिङ गरिदिने एउटा। त्यसो गर्दाखेरि चाहिँ यहाँ अब स्थानीयहरूले पनि बारम्बार यहाँ हेरिराख्नु पाउनुहुन्न, उहाँले पनि, उहाँहरू कता हुनुहुन्छ यहाँ पुलमा त तपाईँको ठ्याक्कै उसको लेभलमा मिल्ने त जे पनि छिर्ने भयो नि त यहाँ त होइन।
ए भ्याउँदैन हो त। हो हो।
त्यो भएको हिसाबले खासमा सुरुको स्ट्रक्चर चाहिँ एम्बुलेन्ससम्म कुदाउने हिँडाउने मिल्ने खालको बनाउने भनेर कन्सेप्ट गर्नुभएको थियो निवर्तमान अध्यक्ष धनबहादुर राई र हाम्रो पुल निर्माण समितिको अध्यक्ष कान्छामान राईले।
ए
तर अहिले चाहिँ अब त्यो एम्बुलेन्स हिँडाउँदा त अरू पनि त्यतिको चौडा भएको र त्यतिको हाइट भएको त जो पनि गाडी छिर्ने रहेछ भन्ने कुरा चाहिँ भइरहेछ, तर ठ्याक्कै डिसिजन भएको छैन।
छिर्ने भयो जुन सही।
त्यो सुरुमा यो पुल बनाइएको चाहिँ एम्बुलेन्स हिँडाउनलाई नै हो, एम्बुलेन्स चाहिँ धान्ने खालको होइन। तर यो पुल दह्रो छ है, यो पुल चाहिँ तपाईँको 8-9 टन गाडीहरू थाम्छ थाम्न चाहिँ, तर सधैँभरि हिँडिराख्यो भने चाहिँ धान्दैन, किनकि ती लोड गाडीहरूले त यो त एकदमै तपाईँको बिस्तारो हाम्रो नेपालको ड्राइभरहरूले अब बिस्तारो चलाउनुहुन्न होइन, किनकि थोरै तेलमा कहाँ पुग्नुपर्ने, कति डेलिभरी गर्नुपर्ने चाहिँ कति अब स्पिडमा हुन्छ, त्यसले गर्दाखेरि छिटो उहाँले चलाउनु पर्ने हुँदाखेरि चाहिँ अब गटङटङ हुन्छ, के के हुन्छ, फोहोर मैला हुन्छ या दब्छ के हुन्छ, विभिन्न कुराहरू हुन्छ।
पुग्नु पर्ने हुन्छ। हो हो।
त्यसले गर्दाखेरि हामीले एम्बुलेन्सलाई चाहिँ अथोरिटी दिने राख्ने भन्ने कुरो चाहिँ भएको छ।
भनेपछि गाउँलेहरूसँग सहमति गरेरै तपाईँहरूले निर्णय गर्नुहुन्छ।
हजुर हजुर, त्यस्तो हजुर। यो अब लगभग अब 18-20 दिनमा यो पुल सम्पन्न हुन्छ।
हजुर।
त्यस पछाडि यहाँको स्थानीयसँग बसेर कोअर्डिनेसन गर्नुपर्ने हुन्छ।
चाहिँ गर्नु हुन्छ। ल, यहाँलाई धेरै धेरै बधाई, पुल सम्पन्न गर्नुभएको छ।
हस्, धन्यवाद।
अब अलिअलि मात्रै फिनिसिङ आउन बाँकी छ होइन त?
प्रयास जारी छ।
जस धन्यवाद। हाम्रो दर्शकलाई नाम पनि भनिदिनुहोस् न हजुरको।
मेरो नाम प्रेम कुलुङ, म धरान 4 को स्थानीय, तल काठको पुल छेउमा।
प्रेम फुलो। तपाईँको आफ्नो वेल्डिङ के छ?
हजुर, मेरो प्रेम ग्रिल उद्योग, धरान 4 खरिन्टार।
तपाईँको वेल्डिङ ग्रिल उद्योग छ? हजुर, हस्, धन्यवाद।
हजुर।